हेलो गाइज, यति बेला चाहिँ हामी म्याग्दी जिल्लाको तल्लो जलजला भन्ने स्थानबाट उपल्लो जलजला भन्ने स्थानतर्फ प्रस्थान गर्दैछौँ।
भइहाल्यो नि दुईटा। ढोर
ढोरपाटन शिकार आरक्षमा, ढोरपाटन शिकार आरक्षमा शिकार गर्न जाँदैछौँ।
हाम्रो साथीहरू हुनुहुन्छ यहीँ।
आज हामीले चाहिँ जरायोको शिकार गर्ने मुडमा छौँ। अब के हुन्छ भनौँ अब त्यहाँ गएपछि।
ल नकुल बाले हाम्रो
नाउरो अनि झारल,
ए
पछि बल्ल
रफ बोल्नुहुन्छ, उहाँलाई ज्येष्ठ नागरिक।
हजुर नाउरो अनि
ए म बोल्छु केटा।
अनि हाम्रो चाहिँ निशान लाउनको लागि, उहाँ निशान लाउनको लागि
झारलको चाहिँ यहाँ शिकारको लागि चाहिँ एकदम बेस्ट हो हटस्पट।
यता
यसको एरिया भनेको चाहिँ 1325 वर्ग किलोमिटर छ। यहाँ चाहिँ विशेष गरी अब चिरकालिजको लागि चाहिँ एकदमै राम्रो वासस्थानको रूपमा पनि लिइन्छ। काली गण्डकीको पश्चिमपट्टि चाहिँ हाम्रो चिरकालिज चाहिँ पाउँछ।
चाहिने।
यो चाहिँ विश्वमा एकदमै दुर्लभ अवस्थामा रहेको। साथै यहाँ चाहिँ हिउँ चितुवा पनि पाइन्छ है साथीहरू।
अनि नकुलजी यहाँ यो तितो भन्ने एउटा जडीबुटी हुन्छ नि।
हिमाल हेरौँ न, यता हिमाल
तितो हुन्छ। अनि हामीसँग पखनबेद, यहाँ सतुवा होइन, विभिन्न प्रजातिका अब जडीबुटीहरू चाहिँ पाइन्छ है गाइस।
हजुर, हाम्रो यात्रा चाहिँ एकदम रमणीय
उता हिमाल पनि देखाइदिनुहोस्।
हजुर, अब बिस्तारै हिमालहरू देखिन लागेको छ साथीहरू।
छ। म थोरै पछि छु, मेरो पनि देखाइदियो यता।
यो सँगसँगै हामीहरू यहाँबाट Annapurna range, Dhaulagiri range, Nilgiri range, साथै त्योभन्दा पछाडिको
एकदम रमणीय यात्रा छ होइन।